कहाँ हुनुहुन्छ? ए कहाँ हो तपाईँ? कहाँ हुनुहुन्छ?
एज अ को एक्टर मलाई एकदमै प्राउड फिल भएको क्या, लाइक मैले नै जिते जतिसम्म प्राउड फिल भएको थियो होइन।
पर्खी बसे दुई तपाईँहरू आउँदै हुनुहुन्छ भन्ने एउटा आइरहेको थियो न्युज होइन। केन्द्र मोसनको मुभीको पनि कुरा आइरहेको थियो।
यस्तो हो, अहिले हामीले
तपाईँ भिडियोमा आउँदाखेरिको पहिलो गुरुलाई सम्झिनु भएन।
मैले सम्झेँ, नितिन चन्दालाई सम्झेँ मैले।
तपाईँले जोनी जेन्टलम्यान फिल्मकै भन्नु फेरि उहाँलाई भिडियो पनि भएन होइन।
फिल्मको पनि हो अनि भिडियो पनि भन्नु चाहिँ सरी ल, म्युजिक भिडियो पनि हाम्रो गुरु भइसिन्छ नितिन चन्द, उहाँलाई पनि मेरो नमन।
भयो है। अब अगाडि बस्ने कि पछाडि बस्ने त? पछाडि नै बेटर होला। पल पछाडि नै ठिक होला मेरो विचारमा।
यहाँ त सुत्नु पर्यो।
हो
ट्राई गर्छु।
पलको यो लुक्स, यो गेटअप किन भन्दा अहिले एकछिनमा भिडियो हेरेपछि थाहा पाउनुहुन्छ यो क्यारेक्टरमा। र पलको बारेमा बोल्दै गयो भने कम हुँदै जान्छ। पल एउटा ब्रान्ड बनिसकेका नाम र अब अहिले रियल हिरो भनेपछि सबै कुरा आउँछ पलको नामसँग जोडिएर। अझ बढी सफलता मिलोस् मेरो भाइलाई। एकचोटि जोरदार ताली पलका लागि। हामी कलाकारका लागि अथवा यो इन्टरटेनमेन्ट फिल्डको मान्छेका लागि एउटा गर्व गर्नुपर्ने र शानका साथ भन्न सकिने नाममा पल शाहले जुन काम गरेका छ त्यो पक्कै अझ बढी तालीको हकदार छ। अब पलसँगको पछिल्लो समय जोडीको रूपमा सबैले मन पराएको रुचाएको सुन्दर नायिका मलिका महत। मलिका, छोरा मान्छेको लेफ्टमा कि राइटमा हुनुपर्छ छोरी मान्छे प्राय सम्मानका साथ?
पल लेफ्ट।
पलको कुरा गरेँ मैले।
नमस्ते सबैजनालाई। फर्स्टली आज यहाँ उपस्थित हुनुभएको सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरू यसरी आउनु भनेको हामीलाई ठुलो सपोर्ट हो र हामी सबै टिम एकदमै ग्रेटफुल छौँ। अनि गीतको कुरा गर्दाखेरि त अभियसली एकदमै रमाइलो क्याची टाइपको गीत छ र त्यसरी नै हाम्रो डिरेक्टर सरले पनि अलिकति डिफ्रेन्ट गरेर लाइट्सहरूसँग खेलेर सेट्सहरू राखेर त्यसरी गर्नुभएको छ। सो I hope तपाईँहरू सबैलाई मन पऱ्यो होला। Thank you.
धेरै धेरै धन्यवाद मल्लिकाजीलाई। र अब पलको पालो, पललाई कस्तो अनुभव भयो आफ्ना कुरा?
नमस्कार सबैलाई। आइदिनु भयो, thank you यसको लागि, होइन, यति सपोर्ट गरिदिनु भयो, thank you. र हाम्रो गेस्टहरू हुनुहुन्छ, सबैलाई thank you. र आज गुरु पूर्णिमा, मेरो सम्पूर्ण गुरुहरूलाई नमन यहीँदेखि नै। र सँगसँगै जस्तो मेरो फिल्म इन्डस्ट्रीमा चाहिँ गीतको बारे एकछिनमा भनौँला। फिल्म इन्डस्ट्रीमा मलाई हुन्छ नि पहिलो रूपमा पहिलो पटक मलाई चान्स दिनुभएको थियो विकास राज आचार्य सर दा, उहाँ चाहिँ मेरो पहिलो गुरु हुनुहुन्छ फिल्म इन्डस्ट्रीको। उहाँलाई पनि बोलाएको थिएँ होइन, सकभर हामीले बोलाएको थियौँ, तर उहाँको चाहिँ अलिकति हुन्छ नि अलि बाहिर नहिँडौँ भन्ने कुरा भएर चाहिँ उहाँ आउनु पाउनु भएन। र यहीँदेखि नै मैले चाहिँ गुरु पूर्णिमाको शुभकामना हुन्छ नि नमन भन्न चाहन्छु विकास राज आचार्य सरलाई। त्यसपछि सुदर्शन थापा हुनुहुन्छ, म यस्तो गीत गाउँछुमा काम गरेसँगै हामीले, र उहाँले पनि धेरै कुरा सिकाउनु भयो मलाई। र उहाँ विशेष कारणले गर्दा चाहिँ उहाँ जानुभयो, घर मिटिङ थियो अरे, र उहाँकै अगाडि चाहिँ thanks भन्न मन थियो मलाई चाहिँ, धेरै कुरा सिकाउनु भएको छ मलाई सर। यो हुन्छ नि गुरु र शिष्यको काम चाहिँ सधैँ भइराखोस्, हाम्रो नाता सधैँ यस्तै भइराखोस् भन्न मन थियो मलाई, जानुभयो र उहाँलाई पनि thank you. र त्यसपछि शत्रु गति फिल्ममा मलाई प्रदीप दाईले धेरै कुरा सिकाउनु भएको छ। प्रदीप भट्टराई दाई मेरो गुरु नै हुनुहुन्छ।
पल्ची यसरी काम गरौँ, यसरी गरौँ, यो एक्ट गरौँ, यसरी गरौँ भनेर उहाँले धेरै कुरा सिकाउनु भएको थियो मलाई। किनभने म कुनै थिएटरमा पनि मैले एक्ट गरेर सिकेको थिएन, कुनै पनि मैले कोही क्लास ल्याएको थिएन। तर जति म जुन लेभलमा छु, जहाँ छु, जस्तो छु, जे छु, जति आएको छ मलाई धेरै कुरा सिक्नु छ, तर जति सिकाउनु भएको छ मलाई सबै मेरो डिरेक्टरहरूले सिकाउनु भएको छ। सो प्रभु दाई thank you, यस्तै साथ सधैँ रहोस् हजुरको। र अरू अब जस्तो मेरो जोनी जेन्टलम्यानको डिरेक्टर होइसिन्छ नितिन चन्दा, उहाँ पनि मेरो गुरु होइसिन्छ। सबै गुरुलाई मेरो नमन यहाँदेखि फेरि पनि। ओके, र मलाई यो गीत गर्दा चाहिँ एकदम खुसी लाग्यो, किनभने अलरेडी पहिला हिट सङ अनि तिम्रो मनमा एकाङ्क्षा चाहिँ गरौँ भनेर केन्द्र मोसनदेखि हाम्रो कुरा भयो हाम्रो अरविन्दजीले। त्यसपछि ल सागरजी र अरविन्दजीसँग हामी सल्लाह भएपछि ल के गर्ने, कसरी गर्ने, कोसँग गर्ने भनेर सब सल्लाह भएपछि हामी सब टिम फाइनल गऱ्यौँ। टिममा चाहिँ सान थापाको टिमलाई हामी सँग काम गरौँ भन्ने कुरा भयो। हामी केबिकाजीसँग चाहिँ डान्सिङ विथ the स्टार्समै मैले भेटेको थिएँ र उहाँको काम मलाई एकदम मन परेर मैले नै भनेको थिएँ केबिकाजीसँग काम गरौँ नि त, केही नयाँ आउँछ कि भनेर। सो त्यस मैले भनेको एक सेकेन्डमै टिमले सबैले ओके गर्नुभयो र तुरन्त उहाँलाई चाहिँ झापा कहाँ हुनुहुन्थ्यो उहाँदेखि हामीले बोलायौँ होइन, कहाँ हुनुहुन्थ्यो, धरान हुनुहुन्थ्यो। त्यसपछि मलिकाजीले पनि प्र्याक्टिस गर्नुभयो, कति दिन गर्नुभयो?
4 दिन।
4 दिन गर्नुभयो। सबैको मेहनत थियो होइन, बिहाइन्ड the scene पनि धेरै मेहनत गरेँ हामीले। जस्तो मेरो हेयर कलर पनि चेन्ज देख्न सक्नुहुनेछ, यसको लागि मैले 5-6 घन्टा लगाएर मजाले जुरी ठाकुर कहाँ हुनुहुन्छ उहाँले मलाई हेयर कलर गरिदिनु भयो होइन। प्लिज के के भन्नुहुँदो रहेछ, मैले फर्स्ट टाइम गरेको, एकदम पोल्यो पनि। सो हुन्छ नि, म यो टिममा काम गर्नु पाउँदा एकदम खुसी लाग्छ। केन्द्र मोसन पिक्चर्सलाई thank you र सम्पूर्ण होल टिमलाई thank you भन्न चाहन्छु। र जति हुनुहुन्छ टेक्निकल टिम, हाम्रो अर्जुन तिवारी दाई कहाँ हुनुहुन्छ, अर्जुन तिवारी दाईलाई thank you दाई, तपाईँको सपोर्टको लागि। मेरो अर्को गुरु यहाँ हुनुहुन्छ अर्जुन दाई, म सधैँ क्यामेरा सुटिङ के अरे सुटिङ गर्ने बेला उहाँको हात ढोक्छु मैले, कि आशीर्वाद राम्रो मिलोस् भनेर। त्यही हो, सबै टिमलाई thank you. Even sport boy हाम्रो कौशल दारीलाई पनि thank you, thank you.
Thank you, धेरै धेरै धन्यवाद पललाई। अब हामी फेरि भिडियो पनि एकचोटि हेर्ने भन्दैछौँ। तपाईँहरूको पल र मल्लिकासँग केही जिज्ञासा यो टिमलाई?
राखौँ, म पलबाट सुरु गरौँ।
ओके,
भर्खर तपाईँले बोल्दै गर्नुभयो, गुरुहरू नमन गर्नुभयो होइन, तपाईँ म्युजिक भिडियोको सफल मोडल, त्यसपछि तपाईँ चलचित्रमा आउनुभयो, तर तपाईँ भिडियोमा आउँदाखेरिको पहिलो गुरुलाई सम्झिनु भएन।
हजुर, मैले सम्झेँ, नितिन चन्दालाई सम्झेँ मैले।
तपाईँले जोनी जेन्टलम्यान फिल्मकै भन्नुभयो, फेरि उहाँलाई भिडियोको नि भएन होइन।
फिल्मको पनि हो अनि भिडियो पनि उहाँको चाहिँ, सरी ल, भिडियो म्युजिक भिडियो पनि हाम्रो गुरु भइसिन्छ नितिन चन्द, उहाँलाई पनि मेरो नमन।
पलजीले थुप्रै लभ स्टोरी गीत गर्नुभयो, चक्लेटी बोय गर्नुभयो होइन।
हजुर,
तपाईँ आफैलाई पर्सनली चाहिँ यो क्यारेक्टर बढी मन पर्यो कि ती क्यारेक्टरहरू मन पर्यो?
यसमा चाहिँ अलिकति रमाइलो लागेको छ मलाई। पहिला पनि मन पर्थ्यो नै होइन, त्यो रोमान्टिक एउटा लभर बोय, तर यसमा चाहिँ अझै झन् मजा आउँदो रहेछ क्या त्यो क्यारेक्टरमा हुन्छ नि हिपहप गर्न। यो पनि मलाई मन परिरहेछ।
तपाईँहरूलाई केन्द्र मोसनले 6वटा म्युजिक भिडियो चाहिँ सँगै केन्द्र मोसनको नगरेसम्म अर्को ब्यानरमा अरू टिमसँग गर्न नपाउने भनेर एग्रिमेन्ट गरेको छ। त्यो एउटा बन्धन जस्तो लाग्दैन तपाईँहरूलाई?
6वटा होइन, हाम्रो 6 मन्थ्सको हाम्रो 6 महिनाको चाहिँ हाम्रो कन्ट्र्याक्ट हो।
6 मन्थको 6 मन्थको
त्यो एकदम राम्रो सुरुवात जस्तो लाग्छ मलाई चाहिँ, किनभने एउटा राम्रो टिम भएर नै राम्रो आउटपुट आउने हो। सो उहाँहरूले चाहिँ हामीलाई हुन्छ नि हामीसँग मिलेर काम गरौँ नि त 6 महिना भनेर चाहिँ उहाँहरूले अप्रोच गर्नुभयो। सो हामीले त्यो कुराहरू पनि हामीले चाहिँ ओके गऱ्यौँ, सब टर्म्स एन्ड कन्डिसन ठिक लाग्यो, राम्रो लाग्यो, अनि हामी काम गरेको। यो यसो गर्दा चाहिँ हामीलाई पनि राम्रो हो नि त, फेरि राम्रो कम्पनीसँग हामी आबद्ध हुन पायौँ सधैँभरिलाई, त्यो पनि हो।
अरूले पाएनन्
होइन छ त अरू पनि उहाँहरूले प्रत्येक महिना चाहिँ जस्तै एउटा हामीसँग हुन्छ भने अरूसँग गर्नुहुन्छ उहाँहरूले, गरिराख्नु भएको छ।
अनि तपाईँहरूले अरूसँग काम गर्न पाउनु भएन अरू ब्यानर।
पछि गर्छ होला, अहिले यो स्टार्टिङ पिरियड हो हाम्रो होइन, केही त्यो ड्युरेसन पछि चाहिँ हामी गर्छौँ बाहिर।
त्यो 4वटा म्युजिक भिडियोसम्म आइपुग्दाखेरि नर्मल्ली मलिका महतजी चाहिँ भिडियोमा हाबी देखिनुभयो, सायद त्यो फिमेल भर्सनले गर्दा होला होइन। किन यो एउटा हिट भइसकेको गीतलाई जहिले मलिका र पललाई राखेर त्यसपछि फिमेल भर्सन मात्रै प्ले गरिरहेको नयाँ खालका गीतहरू केन्द्र मोसनले ल्याइदियो हुन्छ लाग्दैन त? तर त्यो खालको गीतहरू हिट भयो भने अझ पल र मलिकाको जोडीले अझ नयाँ उचाइ लिन्छ कि?
हामीले गर्दैछौँ, दुई तिनवटा हामी प्रोजेक्टमा साइन गरिसकेका छौँ, नयाँ गीत नै, नयाँ मेलोडी, नयाँ सङ्गीतकार सबैजना उहाँसँग काम गर्दैछौँ। अब यस्तो हो, अब किनभने उहाँहरू पनि नयाँ कम्पनी र हामी पनि हाम्रो जोडी पनि नयाँ, सो अलिकति रिस्क नलिउँ भन्ने होला पहिला चाहिँ। सो अब चाहिँ हामी गर्दैछौँ।
मलिका महतजीलाई पनि बोल्नु दिनु।
यो तपाईँहरूको हिजोदेखि यो चलचित्रको विषयमा कुरा आएको आइथ्यो नि, के हो यो? तपाईँहरू अनुबन्ध भयो कि कुरो भयो कि अलिकति खुलाइदिनु न। आज हिजोको मात्र समाचार हो यो।
पर्खी बसे दुई पनि हो, केन्द्र मोसनको पनि कुरा हो, कुरा आइरहेको
पर्खी बसे दुई तपाईँहरू आउँदै हुनुहुन्छ भन्ने एउटा आइरहेको थियो न्युज होइन, केन्द्र मोसनको मुभीको पनि कुरा आइरहेको थियो।
यस्तो हो, अहिले हामीले साइन चाहिँ कुनै पनि गरेको छैनौँ, कुरा चाहिँ भइरहेको हो, त्यसरी नै न्युज सुन्नुभएको होला सायद।
कुरा मात्र भएको।
हजुर, कुरा चाहिँ भइरहेको छ अनि त्यसमै प्लानिङ भइरहेछ।
Thank you.
ए अहिले चाहिँ अब यो गीतको टाइटल अनुसारै जाउँ न होइन, पलजी र मल्लिकाजीको मनमा चाहिँ को को हुनुहुन्छ भन्नु।
हजुर, ए मनमा के छ अरे? को छ अरे?
मनमा ए को मनमा हामी दुईजनाकै मनमा सायद अडियन्सहरू हुनुहुन्छ होला।
को छ
अनि मल्लिकाजीलाई चाहिँ है जिज्ञासा हुन्छ, सबैले आफ्नो रियाक्सन दिइरहनु भएको छ, पलजीले पाउनु भएको रियल हिरोको उपाधि छ, तपाईँलाई कस्तो लागेको छ र पलजी चाहिँ तपाईँको लागि कस्तो व्यक्ति हुनुहुन्छ?
हजुर।
किनभने धेरै सोसल गीतहरूमा त तपाईँहरूले सँगै काम गर्दै आउनु भएको छ, पलजीको बारेमा रियल हिरो र एउटा व्यक्ति कस्तो लाग्छ?
हजुर, मैले उहाँको काम त मैले पहिल्यैदेखि हेरेको अनि फर्स्ट टाइम उहाँसँग काम गर्नु पाएको भने चाहिँ फुलबुट्टेमा हो होइन। अनि फुलबुट्टेमा अब के अरे त्योभन्दा अगाडि त हामी चिनेको पनि थिएनौँ। अनि त्यहीँ गएर उहाँले सेटको बेला के सुटको बेला एकदमै एकदम हेल्पफुल के उहाँ, अनि उहाँसँग काम गर्नु पनि कामै गरे जस्तो नफिल हुने गरी काम भयो। अनि त्यहाँ फर्स्ट भेटमै मलाई उहाँ एकदमै एकदमै हेल्पफुल एउटा मान्छे जस्तो फिल भएको थियो होइन। अनि त्यहाँबाट पछि उहाँले के अरे कन्टिन्युस यति धेरै हेल्प सोसियल वर्कहरू गर्नु भइरहेछ होइन। अनि त्यो देख्दा अनि जब मैले सुनेँ नि रियल हिरोको उहाँले पाउनुभयो भन्दाखेरि चाहिँ एकदमै खुसी, अनि अब एज अ को एक्टर मलाई एकदमै प्राउड फिल भएको क्या, लाइक मैले नै जितेँ जतिसम्म प्राउड फिल भएको थियो होइन। अनि मैले उहाँलाई मेसेज पनि गरेको थिएँ होइन, एकदम प्राउड फिल भयो, यसरी नै गर्नुहोस्, अनि he is very well deserve for that title he got होइन। सो एकदमै ह्याप्पी छु म त्यसको लागि।
तपाईँलाई चाहिँ रियल हिरोइन हुन कतिको मन लाग्छ?
त्यस्तो त्यो टाइटल भनेको त एकदमै भ्यालुएबल अनि एकदमै राम्रो टाइटल छ। I guess जसलाई पनि त्यो टाइटल लिनु मन लाग्छ होला। मलाई पनि अब पछि गएर हुन्छ नि, जब म अब स्टार्ट गर्छु त्यतिखेर मलाई पनि त्यो टाइटल पाएँ भने त I be very happy.
अब आज पलजी प्रेस मिटमा हुनुहुन्छ, अब म्युजिक भिडियो पक्कै पनि छोडेर आउनु भएन, यो टाइम चाहिँ कसरी निकाल्नु भयो त?
यसरी?
त्यही त, किनभने यहाँ समय दिनको लागि अन्त समय त क्यान्सल गर्नु पऱ्यो होला।
होइन, यस्तो हुन्छ, अब सुटिङ कुराहरूलाई मेन इम्पोर्टेन्ट कुरा के हो भन्ने कुरा हुन्छ कि, जस्तो आजको दिनको लागि चाहिँ मेरो इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यो थियो होइन, लन्च थियो। सो यसको लागि पहिलेदेखि नै मैले सेड्युल मिलाएको थिएँ, जस्तो भोलिदेखि सुटिङ छ, त्यही हो।
त्यही त, अब पलजीले अब फर्स्ट लकडाउनदेखि अहिलेसम्म कति धेरै म्युजिक भिडियोहरू फिल्मिसक्नु भएको छ होइन, प्रोजेक्टमा कति धेरै।
कहाँ हुनुहुन्छ? ए कहाँ हो तपाईँ? कहाँ हुनुहुन्छ?
अब तपाईँको यो स्पिड चाहिँ कस्तो, कसरी तपाईँले अगाडि बढाउने सोच्नु भएको छ म्युजिक भिडियोको काममा?
यहीँ सबै सेड्युल मिलिरहेको छ सबै भिडियो सुटिङ, अब मुभीको सुटिङ पनि हुँदैछ होइन, अनि बिचमा खाली भयो भने सोसियल वर्क, त्यही त नि हुँदैछ। Thank you.
धन्यवाद।
हस्, thank you.
धन्यवाद।